छौँ। को राज बङ्गालमा हामी खुसी छौँ। यो जिटिए जस्तो थोत्रे व्यवस्था, 6-6 महिनाको टपअप, आफ्नो काडरहरूलाई पनि खुसी नराख्नु सक्ने व्यवस्था, तपाईँ हामी जनतालाई चाहिँ के खुसी राख्छ यो जिटिए? यो जिटिए निकाल्नुपर्छ कि निकाल्नु पर्दैन? सो त्यही हो। यता साइड गोजमुमो १, गोजमुमो २ को विकल्प, उहाँहरूको मालिक, उहाँहरूको रिमोट कन्ट्रोल चाहिँ टिएमसी सरकार हो। टिएमसी सरकारको विकल्प चाहिँ हाम्रो जातिको लागि जिटिए बाहेक अरू के पनि होइन। यता साइड बीजेपी सरकारको नम्बर 2 भारतको गृहमन्त्री, भारतको दोस्रो सबसे पावरफुल व्यक्ति अमित शाह, हाम्रो अध्यक्ष मोहन घिसिङसँग बस्दाखेरि घिसिङजी हम सरकार बने चाहता है, ये 3 सीट में निगोशिएट मत कीजिए भनेर एउटा उहाँले प्रस्ताव राख्दाखेरि हाम्रो अध्यक्षले के भन्यो भन्दाखेरि 3टा सिट लानुहोस्, बङ्गालमा सरकार बनाउनुहोस्, परिवर्तन पनि चाहेको छ हामीलाई, तर पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा चाहिँ तपाईँको मुखरबिन्दबाट दार्जिलिङ आएर तपाईँले भन्नुपर्छ हाम्रो जनतालाई भन्दाखेरि घिसिङज्यू क्यों दार्जिलिङ हम खरसाङ में भी आएगा भनेर यो 13 र 14 तारिक दिल्ली सरकार आएर तपाईँहरूको आँगनमा दार्जिलिङ लेबोङ ग्राउन्डमा आएर उहाँको वक्त राख्छ, जहाँ चाहिँ यो लालकोठी जस्तो जग्गामा चाहिँ यो थोत्रे व्यवस्था निकालेर चढाइबाट उकालेर के ल्याउनु भनेर। सो यो 17 तारिक तपाईँहरूको अगाडि दुईटा बटन हुन्छ, उम्मेदवार तिनवटा चारवटा होला, तर दुईटै बटन, एउटा टिएमसी, एउटा चाहिँ हाम्रो जीएनएलएफले सघाएको सरकार मोदी सरकारलाई। तपाईहरूलाई बङ्गालमा परिवर्तन चाहिन्छ भने गोजा १ को दाजुहरूलाई नदिने, गोजा २ को दाजुहरूलाई नदिने। 14 साल त तपाईँहरूले दिनुभएको थियो त, 14 साल दिनुभयो, यति पावर दिनुभयो उहाँहरूले। यो 2017मा फोन खोलिकन भोलिदेखि दार्जिलिङ बन्द भन्दाखेरि दार्जिलिङ बन्द हुन्थ्यो। 105 दिन बन्द गरेको विनय तामाङले फोन मार्फत गरेको, वाट्सएप मार्फत, त्यस्तो पावर दिनुभएको थियो। के को लागि? गोर्खाल्यान्डको लागि, मुद्दाको लागि। आज उहाँहरूको यो दुवै दाजुभाइहरूको मुद्दा छैन, विकल्प छैन। अनि यो पालि परिवर्तन 2 तारिक मेमा भोट काउन्ट गर्दाखेरि ममता सरकार डुब्दाखेरि यो दुई दाजुभाइ पनि जिटिए सँगसँगै डुब्छ। तपाईँलाई त्यही चाहिएको होइन? त्यही चाहिएको होइन? यो 14 वर्षमा विद्यार्थीहरूको लागि स्कुल बनाउने पैसा, बाटो घाटो, स्कुल, हस्पिटल सबै यो 14 सालमा उहाँहरूले हाम्रो जातिको निम्ति आएको पैसा उहाँहरूले पचाइदिइसकेको छ। सो उहाँहरूलाई अब मौका दिनु हुँदैन। योपालि बीजेपीको सिम्बल कमलको फुललाई दिएर तपाईँले निरज भाइलाई जिताउनुहुन्छ भनेर हाम्रो पुरा आशा छ। अनि यो आशा राख्दै तपाईँहरूको गाउँघरमा फेरि आउने एउटा मौका पाउँछौँ। निरज भाइ र म घुम्नु मात्रै होइन, धन्यवाद मात्रै होइन, तर ठोस काम गर्नुको लागि हामीले मौका पाउँछौँ भन्दै यति नै भन्दै मेरो वक्तव्य यहीँ शेष गर्छु। जय गोर्खा, जय मोहन।